तपाईलाई पाइल्सको समस्या छ, बाबासिरको समस्या छ, खुनी पाइल्स हुन्छ, मासु पलाउने पाइल्स हुन्छ, यस्तो समस्या छ भने हेर्नुहोस्, यो जडीबुटी तपाईँको फुलबारीमा पनि हुनसक्छ, बाटोघाटोमा पनि हुनसक्छ। यसलाई तपाईँले यसको मुन्टा मुन्टा कलिलो मुन्टालाई निकाल्नुहोस्, कुट्नुहोस्, कुटेर यसको जुन एउटा रस बनिन्छ त्यो रसलाई तपाईँले बिहान बिहान खाली पेटमा खानुभयो भने यो पाइल्सको लागि एकदमै अचुक।
र यो तपाईँहरूलाई देखाइरहेका छौँ हामीले। यो एकदमै जडी औषधि प्राचीन यो लोक चिकित्सामा प्रयोग गर्दै आएको हाम्रो बाउबाजेले धेरै प्रयोग गरेका छन् यसलाई। विशेष चाहिँ के छ भन्दाखेरि घाउहरूमा है, काटेको घाउ अथवा पुरानो घाउ, जाति नभएको घाउहरू छ, यसलाई मजाले घोटेर यसको चाहिँ पेस्ट बनिन्छ, मजाको सेतो क्रिम जस्तो, त्यसलाई चाहिँ लाउनुपर्छ।
फुट्दा अरे यो?
हजुर, यो
यसको पेस्ट, ए पेस्ट लाउनु पर्यो।
पेस्ट बनायो, यो दुध सुध लाउनु सब लाउनु हुन्छ यसको।
फुटेको जाति हुन्छ?
हजुर।
कति दिन पेस्ट लाउँदा जाति हुन्छ?
यो अब कन्टिन्यू लाउनु पर्यो नि।
एक डेढ हप्तामा टक्कै हुन्छ है निको। त कुर्कुच्चा फुट्दा रहेछ साथी, हेर्नुहोस्।
यो सामान्य झारकुरी काँडा आयुर्वेदमा यसको पातको लेपलाई पुराना घाउ, काटेको ठाउँ र संक्रमणलाई चाँडै निको पार्न प्रयोग गरिन्छ। छालामा आउने दाद, दुबी, एलर्जी र चिलाउने समस्यामा यो पात लगाउनाले चाँडै निको हुन्छ।
के हो सर
यो चाहिँ तपाईँको रातो शिर्ष हो।
हजुर।
यो चाहिँ तपाईँको हाम्रो अनुहारतिर, हाततिर, जिउतिर सेतो छालै पिल्सिने सेतो दुबे भन्ने निस्किन्छ। त्यो सेतो दुबे भन्ने निस्किँदाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको अब यो भित्रको गुदी चाहिँ होइन, यो बोक्रा मात्रै मजाले तपाईँको अब पिस्नुपर्छ ढुङ्गामा, मजाले एकदमै खोले बनाउनु, एकदमै लिटो बनाउनुपर्छ। यसलाई लिटो बनाएर चाहिँ यसमा तपाईँको नरिवलको तेल र बेसार, हर्दी पनि भनिन्छ त्यसलाई चाहिँ तपाईँको त्यसलाई पनि मजाले नै त्यो तिनवटा चिजलाई चाहिँ मिसाएर चाहिँ तपाईँको त्यो दुबेमा लगाइदियो भने चाहिँ तपाईँको 15 दिनमा तपाईँहरूको दुबे शेष।
नमस्कार मित्रहरू, आज म तपाईहरुलाई सर्दी खाँसी लाग्छ नि, खोकीहरू, यसको एकदमै रामबाण घरेलु नुस्खा बताउँदैछु। भिडियो अन्तिमसम्म हेरेर सबैमाझ पुर्याइदिनु होला र तपाईहरुले घरमै बनाउन सक्नुहुन्छ एकदमै राम्रो सर्दी खाँसीको लागि नुस्खा। तपाईहरुले एउटा निम्बु लिनुहोस् र निम्बु लिएर निम्बुलाई तपाईहरुले ग्यासमा अथवा आगोमा मजाले पकाउनुहोस् निकै बेर है, बाहिरको त्यो छाला कालो हुने गरेर त पकाउनुहोस्। अनि त्यहाँदेखि त्यसलाई काटेर त्यसको रस निकाल्नुहोस्। अनि तपाईहरुले यो हेर्नुहोस्, यो बस्तीको मह हो है, प्योर मौरीको मह। त्यसको अब निचोरेर एक चम्चा जति रस निकाल्नुहोस्। त्यहाँदेखि यो महलाई एक चम्चा त्यसमा मिसाउनुहोस्। अनि त्यसमा तपाईहरुले सुदो नुन अथवा सेदा नमक पनि भन्छ र तपाईहरुले अहिले त चल्ती छ है, ब्राउन सल्ट भन्छ नि त्यसलाई चाहिँ, ब्राउन सल्ट हल्का ब्राउन ब्राउन कलरको हुन्छ, रातो रातो परेको, त्यो हाल्नुहोस्। अर्को सेतो नुन होइन, ब्राउन सल्ट कम्ती अब जति स्वाद अनुसारको हालेर चाहिँ तपाईहरुले दिनमा 2 खेप 3 खेप खानुहोस्। तपाईको सर्दी मार्की गाडिएको खोकी कहाँ जान्छ भन्ने र पत्तो हुँदैन। र यो कुरा तपाईहरुले दिनमा 2-3 बार गर्नुहोस् र 2 दिनसम्म यो लगातार रूपमा गर्नुभयो भने तपाईको जस्तै गाडिएको सर्दी पनि ठिक हुन्छ। फेरि भन्दैछु, एउटा निम्बु मजाले आगोमा तताउनुहोस् अथवा आगो छैन भने ग्यासमा। अनि त्यहाँदेखि त्यसको एक चम्चा रस निकाल्नुहोस्, एक चम्चा त्यसमा मौरीको मह हाल्नुहोस्। अनि त्यहाँदेखि तपाईले ब्राउन सल्ट सुदो नुन हालेर त्यसलाई खाने गर्नुहोस्। दिनमा 2 पल्ट बिहान बेलुका खाने गर्नुहोस्। 2 दिन 3 दिनमा तपाईहरुको सर्दी खाँसी एकदमै जरैबाट मेटिएर जानेछ। हवस् त नमस्कार। भिडियो सबैमाझ पुग्ने गरेर सेयर गरिदिनुहोस्। पेजलाई फलो गर्नु भएको छैन भने पेजलाई फलो पनि गरिराख्नुहोला।
एकैछिन यहाँ हेर्नु त, यहाँ म तपाईँलाई देखाउँदैछु। यो चाहिँ हो बेलपत्र। यो चाहिँ शिवजीलाई धेरै मनपर्ने चिज हो। यो चाहिँ प्राकृतिक वनस्पति, प्राकृतिक जडीबुटी र प्राकृतिक औषधि हो। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। योद्वारा चाहिँ हामीलाई धेरै स्वास्थ्यमा फाइदा दिने र यो हामीले खायौँ नियमित तरिकाले भनेदेखि चाहिँ एउटा हामीलाई खाना पचाउने, खाना रुचाउने, पेट सफा गर्ने, र कोलेस्ट्रोल जस्तो गम्भीर रोगहरू र सुगर प्रेसर जस्ता गम्भीर रोगहरूलाई पनि यसको नियमित सेवनले चाहिँ यसलाई चाहिँ हामीलाई राम्रो गर्छ। र हामीले पनि यसलाई चाहिँ खाने गऱ्यौँ भनेदेखि यसको नियमित सेवनले यसलाई चिया पकाएर खान पनि सकिन्छ, यसलाई चाहिँ त्यसै यसरी यसको पात पनि खान सकिन्छ। हामीले चाहिँ यसलाई नियमित ढङ्गले खायौँ भनेदेखि यसका धेरै गुणहरू छन्। यसको चाहिँ सुगर, प्रेसर, पेट सफा गर्ने काम अनि कोलेस्ट्रोल जस्ता गम्भीर घातक रोगहरूलाई पनि यसले चाहिँ नियमित सेवनले चाहिँ यसले राम्रो काम गर्छ।
तपाईँको जीवनशैलीमा तपाईँको गलत खानपानले, दारू पानी आदि इत्यादि लापरवाही गरेर कलेजो सडेको छ भने, कलेजो कुहिँदैछ भने, कलेजोमा पानी जम्दैछ भने, तपाईँको कलेजो सुनिँदै गरेको अवस्था छ भने चाहिँ अत्यन्तै लाभकारी यो तपाईँको भूमि अमलाको रस प्रतिदिन एक एक चम्ची खानुहोस् पानीमा लाएर, अत्यन्तै राम्रो हुन्छ। धन्यवाद।
हजुर सत साहेब नमस्कार। यो चाहिँ तपाईँको अमला पत्ता अथवा अमलाको एउटा सानो हाँगा।
अमलाको पत्ता। अच्छा।
यो अम्बक पत्ता र अम्बकको सानो हाँगा।
अच्छा।
यो कडीपात होइन, र कडीपातको सानो हाँगा।
हजुर। अच्छा।
यो चाहिँ के छ भने सुन्नुहोस्, राम्ररी ध्यान दिएर सुन्नुहोस् है।
हजुर।
कुनै पनि कुरालाई जोडाउनु पर्छ होइन, सम्भव मिक्स गरेर।
अच्छा।
अब त्यसमा अलिकति ज्वानो पनि चाहिन्छ, त्यसमा अलिकति अदुवा पनि चाहिन्छ।
अच्छा।
जसलाई बाह्रै महिना ग्यास्ट्रिक हुन्छ, खाएको अमिलो आउँछ, डकार आइरहने, पच्दैन, अपच हुन्छ, एक एकछिनमा पाइखाना लाग्छ होइन, पेट कटक कटक खान्छ भने त्यसको रामबाण इलाज हो यी हरियाली पत्ता बुट बोट्यानहरू है।
अच्छा, यसलाई खाने चाहिँ कसरी हो त?
अब जस्तो अमला ल्याउनुहोस्, यति नै, यति नै हेर्नुहोस् है, यति अमलाको पात डाँठ यो सँगै हुनु पर्यो।
अच्छा। हजुर।
यो ल्याउनुहोस् कडी पातको, यो पनि यतिकै ल्याउनुहोस्, यो पनि हुनु पर्यो। अम्बकको योभन्दा अलिक कलिलो पत्ता अथवा यो पनि हुन्छ, यसलाई ल्याउने, यसलाई चरक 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 काट्ने, त्यसमा अदुवाको एउटा टुक्रो 50 ग्रामको र 25 ग्राम जति ज्वानो है, सबै यसलाई एउटा 2 लिटर जति पानीमा हालेर उमाल्नुहोस्।
हजुर। अच्छा। हजुर। अच्छा। अच्छा।
उमालेर यसलाई कति उमाल्नुहोस्, उमाल्दा उमाल्दा 1 लिटर हुन्छ। त्यसमा ज्वानो पनि हाल्नुहोस्, अदुवा पनि हाल्नुहोस्, अनि त्यसलाई के गर्नुहोस्, सेलाउन दिएर चटला कपड छान गर्नुहोस्। र दैनिक बिहान खाली पेटमा चिया खाए जस्तो 100 ग्रामको दरले
खायो भने यो ग्यास्ट्रिक जस्तै पनि।
र बेलुका सुत्ने बेलामा 100 ग्रामको दरले क्रमशः खानुहोस्। एक हप्तामा तपाईँले डिसिजन पाउनुहुन्छ होइन। र क्लियर हुनको लागि तपाईँले खाइरहनुपर्छ। 3 महिना, 4 महिना, 5 महिनामा एक प्रकारको तपाईँलाई कसैलाई छेरेटु पनि लाग्न सक्छ होइन, कसैको पेट कट्टी भइरहेको छ भने त्यसलाई रोक्छ होइन, मासी पर्न दिँदैन, गानो गोलो ग्यास्ट्रिक जरैबाट फाल्छ। हजुर।
मम्मी के को रुख समातेर बस्नुहुन्छ हौ?
यो जमुनाको रुख हो, ठुलो रुख रहेछ कि, अनि यसो के रहेछ भनेर हेरेको नि, यसो पत्ता टिपेर खाऊँ कि भनेर हेर्दैछु। जमुनाको रुख कि यसको पत्ताले फाइदा गर्छ, अनि त्यसै भएर यो एकदम सुगरलाई राम्रो फाइदा गर्छ यसले कि, अनि यसले किडनीको लागि फाइदा गर्छ। यो जामुनको पत्ता भिजाएर पानी बनाएर खाने किडनीको लागि फाइदा गर्छ, अनि यसले सुगरलाई धेरै फाइदा गर्छ। हजुरहरूले खानुहोला। यो जामुनको पत्ता धेरै राम्रो हो, ठुलो रुख रहेछ। यसको फल भेटियो भने झन् राम्रो। फल चाहिँ हामीले बट्टामा हालेर राखेर खान सकिन्छ। यो चाहिँ पत्तै खाने हो, दिनै ल्याउने पकाउने खाने। जामुनको पत्ता हेर्नुहोस् साथीहरू, पकाएर पानी खाने, पिसेर खाँदा नि हुन्छ, पकाएर खाँदा नि हुन्छ, आफूलाई जस्तो मन लाग्छ त्यस्तै गरेर पकाएर खाने जामुनको पत्ता।
पकाएर खाने पानी।
हेर्नुहोस् साथीहरू, यस्तै यस्तै भिडियोहरू लिएर आउँदै गर्छौँ, हजुरहरूले हेरिदिनु होला। धन्यवाद।
साथी हो, यो मैले असुरो चाहिँ यसरी बारीभरि रोपेको छु, हेर्नुहोस् झ्याम झ्याम। र कसैले प्रेसर चाहिँ फिन हुन्छ नि, त्यति बेला चाहिँ यसको एक चम्ची बाकुलो बनाएर झोल खानुहोस्, एकदम राम्रो हुन्छ। तपाईँहरूलाई कहीँ जानु पर्दैन प्रेसरको दबाई खानु।
यदि तपाईँलाई थाइरोइड भएको छ है, थाइरोइड हुनेहरूले विशेष है, यो तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो हो धनियाँ पत्ता है। यो विशेष बस्तीतिर पाइने भोटे धनियाँ भन्छौँ हामी र है यो काँडे धनियाँ पनि भनिन्छ। यसको पातलाई तपाईँले मजाले उमाल्नुहोस् र उमालेर यसको रसलाई पनि पिउन सक्नुहुन्छ। 5-10 ml जति रस दैनिक खाली पेट पिउने गर्नुभयो भने तपाईँको थाइरोइड, कुनै पनि प्रकारको थाइरोइडमा तपाईँलाई एकदमै फाइदा दिनेछ।
चाहिँ नि एकदमै डरलाग्दो काटेको होस्, सडेको गलेको घाउ होस्, पिप जम्छ भने त्यहाँ चाहिँ किराहरू एकदम सेलेङलेङ चल्छ भने औँसा परेको छ भने त्यो हंसराजको जुन चाहिँ पात देख्नुहुन्छ यसको रस तपाईँले निचोरेर लाउनु, घाउ पनि सुकाउँछ, किरा सखाप गर्छ। धन्यवाद।
यो दुधे झार नि कस्तो राम्रो रहेछ, हेर न, खाउँ खाउँ परेको, त्यसै खाउँ खाउँ रहेछ क्या यहाँ। अनि यसो हेरेको दुधे झार कति राम्रो रहेछ। यो दुधे झार एकदम राम्रो, यति फाइदाजनक हो यो दुधे झार। मजाले खानु होला। थोरै प्रेसर हुने मान्छेले चाहिँ यसलाई नछुनु होला। यो दुधे झार दुध जस्तो आउँछ क्या, यस्तै ए यो दुध जस्तो आउँछ। अरूलाई प्रेसर लो हुनेलाई, कमजोरी मान्छेलाई पनि धेरै नखानु होला, थोरै यति मात्रै खानु होला, यति थोरै। यसमा मह मिसाएर खानुपर्छ है दुधे झारमा चाहिँ थोरै।
यो चाहिँ के को औषधि?
यो कमजोरी मान्छेलाई एकदम राम्रो बलियो बनाउँछ, यसले तागत धेरै भरपुर तागत दिन्छ, इम्युनिटी पावर हुन्छ क्या यसमा, धेरै राम्रो दुधे झार। हजुरहरू हेर्नु होला, खानु होला।
यो हो जापानिज चिरोटो। यो चाहिँ मलायाबाट मलायाहरूले लिएर यहाँ हामीले पनि हाम्रो पहाडमा रोपेको छौँ। यो चाहिँ तपाईँको घ्याम्पा जस्तो टिलटिल भइरहेको भुँडी पनि यसको तपाईँको 3 खुरक चाहिँ खायो भने चाहिँ चट्टै नै जाति हुन्छ। तपाईँहरूले पनि सम्पर्क गर्नुहोस्, खानुहोस्, तपाईँहरू पनि सन्चो जीवन बिताउनुहोस्। जापानिज चिरोटो।
भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र सबैसम्म पुर्याइ पनि दिनुहोला। तपाईहरुलाई एकदमै काम लाग्छ। जब तपाई घुँडा दुखेर है बिहान उठेर हिँड्न सक्नु हुँदैन, उठेर किचनसम्म पनि जान सक्नु हुँदैन है, तपाईलाई एकदमै लौरो टेकेर पनि तपाईलाई दुःख पर्छ भने तपाईहरुले यी हाम्रै वरिपरि पाउने यी क्याल्सियमका गोलीहरू हुन्। जब हामीले हस्पिटलको क्याल्सियमको गोली खान्छौँ त्यति बेला हामीलाई के हुन्छ भन्दाखेरि हामीलाई गल ब्लडरमा धेरै स्टोन हुन्छ है। अहिले हामी धेरै स्टोनका बिमारी भएका छौँ, कारण हामी ट्याब्लेट बेसी खाएर हामीलाई त्यस्तो भएको। र हाम्रै वरिपरि हुने यी क्याल्सियमका एकदमै राम्रा धेरै मात्रामा क्याल्सियम युक्त भएका यी जडीबुटी हुन् र यसको नाम हो चिप्ले झार। तपाईहरुले देखिहाल्नुभयो है, तपाईँले यसलाई प्रत्येक दिन एउटा मुन्टा खाने गर्नुहोस्। यो तपाईँले गमलामा रोपेर एकदमै मजाले खान सक्नुहुन्छ। र यो देख्नुहुँदैछ तपाईँले, यसलाई चिन्नुहोस् राम्रोसँगले। यो भुइँचम्फा हो, यो चाहिँ एकदमै राम्रो। यसको फेदमा यसरी दाना फलेका हुन्छ नि, यो दाना यी क्याल्सियमको गोली, क्याल्सियमले युक्त भएका जडीबुटी यो चिनिराख्नुहोस् र गमलामा रोपेर खाने गर्नुहोस् है। तपाईँहरूलाई कहिले पनि घुँडा दुख्दैन है। तपाईँ उमेरले पाको हुनुहुन्छ भने पनि तपाईँ एकदमै बिहान उठेर आरामले हिन्डुल गर्न सक्नुहुन्छ है। वल्लो गाउँ पल्लो गाउँ टाढा टाढासम्म पनि तपाईँ मजाले हिँड्न सक्नुहुन्छ। त्यस्ता खालका यी जडीबुटी हुन् र हामीले यी जडीबुटीलाई गमलामा रोपेर मजाले खान सकिन्छ।
कटक भुँडी दुख्दा,
कटक कटक भुँडी दुख्दा चाहिँ यो दुईटा पत्ता खानुहोस् यसरी, चट्टै मिठो पनि हुन्छ, टेस्टी पनि हुन्छ,
कसरी खानु है? मतलब यसले चाहिँ पेट दुखिरहँदा कटक कटक भुँडी दुख्दा चट्टै हुन्छ।
चट्टै।
धन्यवाद।
मकैको जुङ्गालाई तपाईहरुले बिहान बिहान पानीमा उमालेर यसको पानी खानुहोस्, तपाईलाई किडनीको बिमार कहिले पनि हुने छैन। यदि तपाई किडनीको संक्रमण, तपाईको किडनीमा संक्रमण भएको छ, किडनीमा मैला जामिएको छ र किडनीमा सँग सम्बन्धित रोगसँग तपाई जुझिरहनु भएको छ, तपाईको पिसाबसँग सम्बन्धित रोगसँग जुझिरहनु भएको छ भने यो जुन मकैको जुङ्गा छ, यो मकैको जुङ्गालाई तपाईले पानीमा उमालेर बिहान बिहान खाली पेटमा खानुहोस्। यसले तपाईलाई कुनै पनि किडनीको रोगसँग मुक्त गराउँछ। स्वस्थ मानिसले पनि यसको सेवन गर्नु।
आमा के गर्नुभएको?
पुटुसे कस्तो राम्रो रहेछ कि आमामा, पाक्न पनि आँटेको रहेछ। ए कस्तो मिठो रहेछ।
पुटुसे हो? यो कस्ता प्रकारका रोगीले खान मिल्छ?
यो एकदम राम्रो हुन्छ, क्याल्सियम हुन्छ क्या यसमा, राम्रो भिटामिन। जसले खान पनि मिल्छ। हामी धेरै खान्थ्यौँ क्या पहिला पहिला, अहिले चाहिँ भेटिँदैन। ए
यो सुगरको लागि अत्यन्त राम्रो हुन्छ भन्छन् आमा।
सुगरलाई धेरै राम्रो। ए पाक्न थालेको रहेछ, कस्तो दामी फलेको चाहिँ।
नियमित प्रक्रिया पुऱ्याएर खायो भने सुगर जाति हुन्छ भन्छन् आमा, हो कि होइन?
सुगर जाति हुन्छ यसमा, धेरै क्याल्सियम हुन्छ, मजाले खानु होला। यस्तो मजाको धोक्रो हुन्छ कि यहाँभित्र, अनि यसरी निक्लिन्छ यी दाना। ए पहिला पहिला हामी चाहिँ मुसा जाँड भन्थ्यौँ क्या यसलाई, अहिले चाहिँ पुटुसे भन्छन्।
हजुर।
ए।
के तपाईलाई थाहा थियो? हेर्दा अदुवाको जस्तै जरा देखिने यो वास्तवमा एउटा फूल हो। यो बोटबाट सुन्दर रातो फूल फुल्छ, जसको जरा अदुवा जस्तै देखिए पनि यो अदुवा होइन। यसको जरालाई उसिनेर खाने गरिन्छ।
र स्वाद पनि निकै मिठो हुन्छ। यो बोटलाई फुल तरुल भन्छौँ हामी चाहिँ। तपाईहरुकोतिर के भन्नुहुन्छ यसलाई र तपाईहरु खानुहुन्छ कि हुन्न?
आमा, के काट्नु भएको यसरी?
हजुर, यो बर्को अलिकति थोरै, तर उसिटेर पो त
फेरि काट्नु नि त। यो बरको बोक्रो काट्नु भएको आमा?
कति साह्रो हुन्छ अनि। यो एक तोला जति धेर खानु हुँदैन नि फेरि। एक तोला जति थोरै खाने, बेलुका ठ्याक्क पानीमा भिजाउने, बिहान खाने, झन् दुई पटक।
हजुर हजुर हजुर। खोइ देखाउनु त आमा, कस्तो हुँदो रहेछ देखाउनु त।
ए साह्रो हुँदो रहेछ।
यसलाई के गर्ने आमा?
यसलाई सबक्कै यो बाहिरको बोक्राले खुर्किने, अलिक मैला छ भने अनि यसलाई पखाल्ने, अनि सरक्क बेलुका पानीमा डुबाइदिने, अनि बिहान खाने।
हजुर हजुर।
ढाड दुख्ने, कम्मर दुख्नेलाई एकदम राम्रो काम गर्छ। तर एक दिन खाएर हुँदैन, 5 दिन 7 दिन चाहिँ खुरुखुरु खानुपर्छ।
यसले चोट्टै जाति नै बनाउँछ आमा।
यसले एकदम राम्रो काम गर्छ हजुरले, तर एक दिन खाएर हुँदैन, 7 दिनदेखि 5 दिनदेखि 7 दिन खानु पर्यो।
भनेपछि ढाड कम्मर दुखेको छ, कम्मरको फेरि दुखेको छ भने रामबाण औषधि।
रामबाण औषधि यो हजुरहरूले पानीमा बेलुका भिजाउनु होला। यति नै खानु, धेर खाने होइन नि फेरि। मजाले यसलाई किच्ने अनि त्यहाँबाट भिजाउने अनि बिहान खाने।
यो चाहिँ बरको यसरी काटिएको छ,
बर्को यसको चोप हेर्नु त कति राम्रो आएको छ।
एक तोला जति काटिएको छ होइन त आमा?
ए एक तोला जति, जति यो जेको पनि चोप आउने चिज एकदम राम्रो।
आमा यो के बोक्नु भएको?
यो जङ्गली अदुवा है, यो जङ्गली अदुवा यो के केलाई काम गर्छ साथीहरूलाई जिम्मा लाउँछु। ठ्याक्कै अदुवै जस्तो हुँदो रहेछ क्या जङ्गली अदुवा।
अनि अदुवा पनि जङ्गली हुन्छ आमा?
कस्तो मिठो बासना आएको छ जङ्गली अदुवा, कस्तो राम्रो बासना आएको छ, मिठो हुँदो रहेछ।
हजुर।
साथीहरूलाई यो के केलाई औषधि हुन्छ यो जङ्गली अदुवाको, हजुरहरूले हेर्नुहोला, मलाई कमेन्ट गर्नुहोला। जङ्गली अदुवा है साथीहरू।
आमालाई केही जानकारी छ यसको बारेमा?
यसको जानकारी अदुवै जस्तो हो, खाँदा पनि खान्छन् भन्छन्, तर आफूले खाइएको छैन है जङ्गली अदुवा।
हजुर हजुर। युज हुन्छ यो
यो उल्टी पखालो लाग्छ तपाईँलाई, एकदम उपतलीबाट पुरा विरक्त भइसकेको हुन्छ तपाईँको।
उपरतलीमा
त्यसको लागि यो तपाईँको पात चुटाउनु, पात चुटाएर मलेर यसको रस खुवाइदिनु तपाईँले, झट्टै भएर जान्छ।
कसरी युज गरेर?
यो चाहिँ तपाईँको एउटा रातो फुल हो। अनि यो चाहिँ तपाईँको जब आफूलाई गोटी पऱ्यो भने चाहिँ यो चाहिँ तपाईँको दुईटा फुल मात्रै यसरी खानुपर्छ, मजाले चोबाएर खानुपर्छ। यसरी खाइसकेपछि चाहिँ गोटी परेको परेको चाहिँ एकदमै मजाले तपाईँको चाहिँ खुल्ला गरिदिएर चाहिँ सल यसरी चाहिँ अब गोटी चाहिँ सफा भएर जान्छ।
कुनै धारिलो हतियारले काटेको ठाउँमा अथवा घाउ भएको ठाउँमा तपाईहरुले माकुराको जाललाई तपाईहरुले त्यस काटेको ठाउँमा अथवा घाउ भएको ठाउँमा बेर्नुहोस् र त्यो काटेको पनि निको हुन्छ अनि घाउ पनि चाँडोभन्दा चाँडो निको हुने गर्दछ। यो भनाइ हाम्रो होइन, तर हाम्रा कतिजना आयुर्वेदिक चिकित्सकहरूले यो कुरा गर्ने गर्दछ। साथै हाम्रा पिता पुर्खाहरूले पनि यही जुन माकुराको जाल छ, यही माकुराको जाललाई काटेको ठाउँमा जङ्गलतिर जाँदाखेरि कुनै पनि शरीरको कुनै पनि अङ्गमा काट्दाखेरि यही माकुराको जाललाई बेर्ने गर्दथे त्यो काटेको ठाउँमा। र त्यो काटेको ठाउँमा बेर्दाखेरि काटेको पनि जोडिने, साथै रक्तस्राव पनि नहुने अनि घाउ छ भने, कुनै पनि घाउ छ भने त्यो घाउ पनि यो माकुराको जालले निको हुने भन्ने कुरो भनाइरहेको छ। र तपाईहरुलाई यो जुन जानकारी छ, यो जानकारी कस्तो लाग्यो र यस विषयमा तपाईहरुको के विचार छ, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट।
कति धेरै एलोभेरा नि मम्मी, किन के गर्न आँट्नु भएको?
यो एलोभेरा औषधि बनाउन आँटेको नानी, यसरी नि काटेर औषधि बनाउँछु म चाहिँ। यसको यसरी झर्छ क्या, यो झरेपछि यति त हुँदैन नि त। हेर है, हो पहेँलो पानी झर्छ यसरी एलोभेराको। हजुरहरूले एलोभेरा खाँदाखेरि 10 मिनट अगाडि काट्नु होला अनि यसरी नै राख्नु होला। यसरी पहेँलो पानी झर्छ। यो पहेँलो पानी झरेपछि अनि सटक्कसँगले तपाईँको छेउबाट यसरी काट्नु होला। यसरी हेर्नु है, यसरी काट्नु होला छेउबाट। यसरी एलोभेरालाई यसरी काट्ने, यसरी। यो पेट दुखेको पनि निको हुन्छ, अनि तपाईँको कब्जियत भएको पनि निको हुन्छ, ग्यास्ट्रिक पनि निको हुन्छ। तपाईँको अनुहारमा लाउनु भयो अनुहारको चायापोतो पनि जान्छ, एकदम राम्रो एलोभेरा। हजुरहरूले यसरी नै यसरी पहिला पानी फाल्नु होला, यी जाँदैछ अझै, अनि मात्र खानु होला। यहाँ मैले घिउ निकाल्दैछु, यसको घिउ मजाले निकालेर कपाल नुहाउनु भयो भने एकदम राम्रो, अथवा केही चाहिँदैन, त्यही राम्रो हुन्छ। अनि यो यसरी निकालेर अब घिउ निक्लिन्छ यसको घिउ। अनि यसरी काटेर यसरी काटेर यसरी काट्नु होला, यसरी काटेर यसरी निक्लिन्छ घिउ। हेर्नुहोस् त यहाँ कस्तो निक्ल्यो है, यसलाई नुन हालेर खाँदा पनि हुन्छ है, यत्तिकै खाँदा पनि हुन्छ। नुन हालेर खानु, बिरे नुन हालेर खानु भयो भने झन् राम्रो।
जुस बनाएर खाँदा पनि भयो।
जुस बनाएर खानु भयो, कस्तो राम्रो हुन्छ। दाँत दुख्ने, दाँतमा केही भएको छ भने यसले मजाले यसरी मालिस गर्नु राम्रो हुन्छ, एकदम राम्रो एलोभेरा। हेर्नु होला है, मैले काटेर देखाइदिएको छु हजुरहरूलाई। तर पहेँलो पानी फालेर खानुपर्छ है, पहेँलो पानीमा तितो हुन्छ, यसमा तितो हुँदैन, एकदम राम्रो हुन्छ।
कसो अरे यो?
यो तपाईँको सिटामाला भन्छ है यसलाई है, लेमन ग्रास भन्छ। यो चाहिँ तपाईँको यसलाई सुकाएर बालेपछि चाहिँ यसको धुवा बनाएपछि चाहिँ मच्छर चाहिँ पाताल लोक पुग्यो।
ए
डेङ्गु होस् कि जेसुकै मच्छर होस्, सबै सबै आउँदैन आउँदैन।
सबै जान्छ, दोबारा आउँदैन। धन्यवाद।